कसैको आग्रह पूर्वाग्रहमा प्रधानमन्त्री हिँडिरहनुपर्छ भन्ने छैन। मैले के भने जान चाहनुहुन्छ जानुहुन्छ, आफ्नो हिसाबले अनुकूलता काम पनि छ, यत्र काम गर्नु छ।
हजुर।
हिजो त्यहाँ क्याबिनेटमा बसेर कत्रो काम टुङ्गिएछ, यहाँ घन्टौँ घन्टौँ 4-4 घन्टा 6-6 घन्टा खालि गाली गरेर टेबल इरिटेसन हुन्छ कि त्यहाँ बस्न पनि। तपाईँले साँच्चै भन्नुभयो भने संसदमा बसेर इरिटेसन हुन्छ। तपाईँको अहिले हेर्नुभयो भने जुन तरिकाले हिँड्छ नि यिनीहरू, रक्सी त खान्छ नि त, तपाईँको त्यो बाहिर पो अब सार्वजनिक ठाउँमा नगर भन्नुभयो खान्छ नि त। गाँजा खाने मान्छेको यहाँ कमी छ भन्ने ठान्नुभएको छ? जाँदै पाइन्छ गाँजा। तपाईँले हिरोइन, कोकिन, अफिम खानुभन्दा गाँजा खानु ठिक छ, खाने हो भने। त्यसले केही गर्दैन, कसैलाई हार्म गर्दैन, कसैलाई पनि, आफूलाई पनि गर्दैन। तपाईँले यसलाई ट्याबु बनाउनु भयो, यो नराम्रो चिज हो भन्ने भाष्य गर्नुभयो।
हजुर।
अमेरिकामा 24 राज्यमा त गाँजा खानै पाइन्छ त किनेर, 21 वर्ष नागेकोले।
संसदमा जुन चाहिँ एक किसिमले भन्दाखेरि रणाको मचिएको छ, जात्रा मचिएको छ, प्रधानमन्त्री नआएकोमा चाहिँ ठुलो यसमा आक्रोश छ। यसलाई कसरी हेर्ने? विपक्षीहरूले जो गरिराखेका छन् यो स्वाभाविक हो कि?
यो संसदलाई तपाईँले विगत हेर्नु हो भने सधैँ यस्तै हो, केही न केही बहाना चाहिन्छ, त्यहाँ गएर मिल्ने होइन कि झगडा गर्ने थलो जस्तो बनाएका छन् कि।
हजुर
वास्तवमा नेताजी जसरी त्यहाँ देख्नुहुन्छ त्यो व्यक्तिगत रूपमा एकदम मिलेका पनि हुन्छन्, त्यो देखाउने एउटा कुरा हो। त्यस कारण कुनै न कुनै इस्यु चाहिन्छ, हल्ला गर्ने, झगडा गर्ने, नियमित कामहरूलाई बाधा पार्ने।
हजुर।
त्यहाँ जहिले पनि जुन सरकार हुँदा पनि त्यस्तै हो, यो अहिले मात्र होइन, पहिला पनि त्यस्तै त्यस्तै हो। 58 58 दिन चाहिँ नि संसद नै चल्न नदिएको एमाले पनि हो कि। कुनै बेला नेपालको इतिहासमा 58 दिन संसद चलेन होइन, त्यस्तो अरू अरू दिन 17 दिन, 20 दिन, 25 दिन त कति भयो कति भयो।
चलेन। हजुर
त्यसमा यो नौलो भएन।
हजुर।
र यसबाट सबै यति नराम्रो पराजित भयो कि उनीहरूलाई जुन चाहिँ कुण्ठा छ नि, त्यो कुण्ठा चाहिँ नि कहाँ व्यक्त गर्यो कहाँ व्यक्त गरे भनेर भन्दाखेरि त्यहाँ संसदमा व्यक्त गर्ने भयो, अरू त बाहिर त गरिरहेकै छन् मिडियासित। तेस्रो कुरा के भने बालेनको कार्यशैली एक्सन ओरिएन्टेड हो र जे मेरो कानुन संविधानमा अधिकार छ त्यो म प्रयोग गर्छु। अब कसैको आग्रह विग्रह होइन, विभिन्न दुनियाँ माग दुनियाँमा म हिँड्दैन भन्ने कार्यशैली भयो। पहिलो पटक नेपालको इतिहासमा प्रधानमन्त्री कानुन र नियम संविधानप्रति टेकेर मात्रै हिँड्छु। अब हिजो जस्तो घुमाउने जस्तै तपाईँको मरेको के भन्छ मुसालाई चाहिँ पुच्छर समातेर घुमाउँथ्यो नि प्रधानमन्त्रीलाई, त्यो होइन है भन्ने सङ्केत चाहिँ दिएको। त्यसमा मान्छेलाई चिड्यो। हिजोसम्म त हामी प्रधानमन्त्रीलाई गन्दैन, अब व्यक्तिगत गाली गर्न लागे, कहिले के भन्न लाग्यो के गर्न सोसियल मिडियामा देखिन्छ। अब जिम्मेवार मान्छेहरू पनि त्यस्तै बोलेको देखिन्छ, चाहिने नचाहिने लफेडा गरेर बसिन्छ। अब त्यसमाथि अर्को एउटा दल जुन चाहिँ नि परिवर्तनको लागि आएको भने एकदमै पश्चगामी देखिन्छ, कुनै सकारात्मक भविष्यमुखी नै कुनै कुरै छैन। अब तपाईँ दुई तिहाईको लागि 2 वर्ष नभए तपाईँ अविश्वास प्रस्ताव त ल्याउन पाउनुहुन्न।
हजुर।
त्यो मान्छेले राजीनामा दिएर चिच्चाएर त्यही नै तपाईँ हामीले सोसियल मिडिया यताउता मिडियामा हल्ला मचाउँदै लगिदिएपछि त मान्छेमा दिमागमा त रणाको मचाएर केही पनि रणाको छैन। सरकारले काम गरिरहेछ, तपाईँले संसद चल्न दिएन भने सरकारले आफ्नो गरिरहन्छ, नभए फेरि अर्को अध्यादेश ल्याएर संसद अधिवेशन बन्द गरिदिन्छ। हे भाइ हजार दाउ छ त
होइन, यो त बजेट अधिवेशन हो नि त सर, नीति तथा कार्यक्रममाथिको छलफल हो।
होइन। अब चलेन भने के गर्नुहुन्छ? चल्न दिएन एउटा त मिचेर जान्छ, हल्लाको बिचै पास गर्छन्, के गर्छ प्रधानमन्त्रीले? प्रधानमन्त्रीले जवाब दिनै पर्छ भने कहीँ लेखा छ र? तपाईँले पुरा
होइन, परम्परा भनि नि त यसलाई।
होइन, परम्परामा त परम्परा त दुईटै परम्परा छ कि प्रधानमन्त्री नआएको ठाउँमा तोकेको मन्त्री पनि पुगेका छन् कि दुईचोटि ओलीको बेलामा पुगेका छन्, शेरबहादुर बेलामा। यो कुनै नौलो होइन, इतिहास हामी मेमोरी खत्तम छ कि नेपालीको। मैले लेख्दैछु नि कुन कुन बेलामा प्रधानमन्त्रीको ठाउँमा त्यो पुग्यो भनेर।
हो
जरुरी छैन पहिला प्रधानमन्त्री पुगेन भने अहिलेको प्रधानमन्त्री पुग्ने भने, तर संसद के हुनु पर्यो भने क्रिएटिभ हुनु पर्यो कि।
हजुर।
रडाको मचाउने खालि राजीनामाले योले नछैन नछैन कुराहरू गरिरहने हो भने त्यहाँ प्रधानमन्त्रीले टाइम किन वेस्ट गर्ने भन्नेमा म पनि सहमत छु।
बालेन त्यहाँ गइराखेका छैनन् भनेपछि यो ठिकै हो भन्ने नै हो तपाईँको?
मलाई के लाग्यो भने किन जाने त्यहाँ?
होइन, उत्तर दिने नीति तथा कार्यक्रमको
उत्तर त दिन्छ नि, उत्तर त दुईवटा कुराले दिन्छ कि आफै अहिले त हिजो त उत्तर होइन, अब आज होला होइन, उत्तर त दिने हो, तर हिजो त होइन नि। हिजो त सरकारकै काम गर्न बसिरहेको छ नि। त्यही भएर पार्टी र सभापति इतिहासमा के भइदियो, पार्टीको अध्यक्ष र सभापति फरक फरक राखेको त पार्टीलाई सरकार चलाउनु देऊ, सभापति त बसिरहेको छ नि त्यहाँ मजाले
छन्।
होइन। पार्टीको सबभन्दा सिनियर मन्त्री पनि त्यहाँमा जवाब टेबल गरिरहेको छ, कुनै प्रस्ताव टेबल गर्न हो नि त।
हो
अब नीति तथा कार्यक्रममाथि छलफल चलाइयोस् भन्ने प्रस्ताव गर्न उही पुगिरहनु पर्छ त। नीति कार्यक्रम दिन राष्ट्रपति बेलामा त दिए, राष्ट्रपतिलाई त उही सरकारकै दिएको कुरा पढेका त हुन् नि, ऊ बिचमा निस्क्यो भने तँ किन निस्किस्?
हो।
त किन बोलेनस्, तैँले किन गरेनस् भन्ने आग्रह। अनि त धेरै कुरा गर्दा गयो भने के हुन्छ भने तिमीले भनेर मैले गर्ने हो, तिमीले आफ्नो तरिकाले गर्यौ कुनै बेलामा, अहिले तिमीले भने मैले गर्छु भन्ने कुरा त आउँछ। मलाई चाहिँ त्यो गइदिएमा पनि केही कुरा भएन, गयो भने उहाँको खुसी हो, नगएदामा राणाको गर्नुपर्ने कारण केही पनि छैन।
तर विपक्षीहरू त यतिकै त पछि हट्छन् जस्तो छैन त सर।
नअटे के हुन्छ, यति माइनोरिटी चाहिँ एकटै पनि छैन, नअटे के हुन्छ?
होइन, तर पनि त एउटा बहुमतको दम्ब जस्तो त हुन्छ नि त फेरि त्यो गर्दाखेरि
होइन, बहुमतको अल्पमतको दमक मान्ने त
अल्पमतलाई चाहिँ उनीहरूलाई समेट्ने भन्ने कुरा आउँछ।
समेट्ने तरिका होला नि,
हर्क साम्पाङकै पार्टीको पनि उहाँ त उठेरै पनि हिँड्नुभयो, अरू संसदमा कराइराख्नु भएको थियो। अब विपक्षीहरूको यो किसिमको रवैया हुँदाखेरि सरकारले अब के गर्छ त? बालेन झुकेर आउने हुन् कि काहीँ न काहीँ रिकन्साइल त गरेर जाँदा नै राम्रो हो नि, होइन?
केही छैन। जवाब दिनलाई प्रधानमन्त्रीले जवाब दियो भने ठुलो कुरो भएन। त्यतिलाई भयङ्कर बमन्डर बनाएर अर्कोले बोल्यो भने भएन भने आग्रह पूर्वाग्रह लिएर बस्छन् भने त्यो चाहिँ आग्रह पूर्वाग्रहले प्रधानमन्त्री झुक्दैन। अहिलेको प्रधानमन्त्री अब पहिलाको जस्तो प्रधानमन्त्री होइन कि तपाईँको चाहिँ नि दुनियाँको त्यो ब्याकुताको धार्नी बनाएर सरकार बनाउने अनि भिडिरहने। त्यसैमा सरकारको अस्थिरताको भएको कारण के भने भ्याकुताको धार्मिक बनाएर हो, प्रधानमन्त्री पद उयो, संविधान त्यही हो, नसकेको हो नि।
हो,
आजसम्म एउटा पनि प्रधानमन्त्रीले नेपालको इतिहासमा लोकतन्त्र आएदेखि 2015 एउटाले पनि कार्यकाल पुरा गरेको छैन।
छैन।
अहिले पनि त्यस्तै कुरो सोचेर प्रधानमन्त्रीलाई किन भन्दा तपाईँहरूको राजनीतिक कर्मीहरूको चरित्र के भने सरकारलाई कमजोर बनाउने, जहिले पनि सरकारलाई बलियो बनाउनु पनि लाग्नु पर्यो के। बल्ल त्यसरी कम्पिटिसन गर्नु चुनावको बेलामा, चुनाव हुन्छ चौथो वर्ष तपाईँ लाग्नुहोस् न, आजैबाट चुनाव गए जस्तो अहिले राजीनामा दिए को सरकार बन्छ, किन दिन्छ राजीनामा? तपाईँले भन्नु, तपाईँले भोट हाले हो, अनि त्यो उसले भनेर दिन्छ। तिमीले प्रधानमन्त्री भयो भए तिमीलाई हाल्थ्यो होला नि त बहुमत। कहिलेकाहीँ के भन्नु कुरा एउटा कुरा हो, यो भनेर के खासै अगाडि। अब रह्यो प्रधानमन्त्री आयो भन्थ्यो कि नआयो, दुइटै उसको खुसी हो। तपाईँले चिच्याउँदैमा आउने
उनी कानुनी रूपमा बाध्यकारी छैनन्।
हो बस छैन। त्यो त लेखेछ नि, संविधानमै लेखेछ, अनुपस्थित भएमा उहाँ प्रधानमन्त्रीले तोकेको मन्त्रीले जवाब दिनेछ भनेकै छ त। तपाईँले यहाँ के छ भने कानुनभन्दा बाहिर परम्परा भन्नुहुन्छ भने तपाईँहरूको परम्परा त हिजो राम्रो थिएन। माइक भाँच्ने, 58 58 दिन बन्द गर्ने, दादाभाइ बोल्ने, हडताल गर्ने, अनि यस्तो लोकतन्त्रले तपाईँलाई यति बहुमत दिएकोले चाहिँ गलिहाल्ने दुई दिनमै, अनि त्यसलाई कसरी हेप्ला फेरि भोलि? हो इच्छा भए आयो भयो, अब आयो भने हामीले मन राख्दिनलाई, हामीले दबाब दिएकोलाई आयो भन्ने कुरा भएकोले त्यो पनि फेरि नहोला भन्ने लाग्यो। अब स्वाभाविक रूपमा हिजो कराएको थिएँ भइहाल्यो, भोलि आउनु चाहिँ भयो, धेरै राजीनामा साजीनामा चिच्याइरहेको हुनाले अब गयो भने त फेरि कमजोर भएर आयो भन्ने होला है। फेरि मान्छे त मान्छे हो नि। फेरि
मान्छे त्यो चाहिँ हो।
तपाईँले संसदमा के गर्नुहुन्छ? अब विपक्षीले गर्न सक्ने के छ भन्नुहोस्, यति थोरै छ। तपाईँले जायज कुरा जनताको पक्षमा बोल्नुभयो भने बरु जनताको मन फेर्ला। अहिले आउनु बाँकी छ, स्थानीय चुनाव आउँछ, प्रदेश चुनाव आउँछ, मन फेर्ला होइन।
प्रदेश आउँछ।
तर यही तरिकाले तपाईँले कामै गर्न दिन्न, थर्काइरहन्छु, हेपिरहन्छु भन्नुहुन्छ भने हरेक इस्युमा तपाईँलाई चाहिँ जनताले अझै नराम्रो पार्छ।
जुन
धेरै धेरै दलको मान्छेहरू छोडेर पार्टीमा आउँदैछ राजसभामा,
अहिले पार्लियामेन्टमै भएकाहरू पनि
होइन, उता प्रदेश यताउता अब चुनाव हुन्छ नि त।
ए चुनावमा
अब उनीहरू त्यहाँ बस्ने इच्छामा छैन, किन नेता नै पुरानै भयो कि टाउकै कुहिएको छ, त्यसको मातत बस्दैन
अस्ति नीति तथा कार्यक्रममा पनि प्रधानमन्त्री उठेर हिँड्नुभयो होइन, त्यो पनि त काफी अहिले त आलोचना त भइराखेको छ नि सर, सेलाएको छैन, त्यो चाहिँ ठिक थियो त।
भएछ छैन। धेरै कुरा जुन प्रकटमा देखिन्छ भित्र धेरै फरक फरक कुरा हुनसक्छ है। अहिले कसैले नबोलेर हो, मलाई त मैले यसमा पक्ष विपक्षमा बोल्दाखेरि मैले अनुमान मात्र विश्लेषण मात्र गर्ने हो, मलाई थाहा छैन किन भयो।
हजुर, त्यो नीति तथा कार्यक्रम त बालेनकै हो सरकार।
एकछिन मानिलिनु न, असहज स्वास्थ्यमा असहज भएर निस्किनु पनि सक्छ, राष्ट्रपतिलाई सङ्केत पनि हुन्छ है, तपाईँलाई अब हामीले चाहिँ मान्दैनौँ है भन्ने सङ्केत पनि दिएको हुनसक्छ। त्यतिखेर पनि जेन जे आन्दोलनपछि राष्ट्रपतिलाई मात्र जोगिएको, अरू सबै कोही जोगिएन। अब त्यसपछि के के अपेक्षा थियो, सुशीला कार्की बाङ्गो बाङ्गो भएर कुरा गर्न थालिसके अहिले प्रधानमन्त्री उसैले बनाइदिएको, उसैको सल्लाहकार ओमप्रकाश अर्याल बाङ्गो बाङ्गो गर्न थालेको कुरा के छ?
सही हो। एकदम।
हेर्नुहोस्, पदमा बसिसकेपछि मेरो तेरो भन्ने तरिकाले देश त अगाडि जाँदैन। फेरि राजनीति हो, राजनीतिमा सधैँ कोही आफ्नो हुँदैन, सधैँ कोही परायो हुँदैन, सिचुएसन अनुसार हुन्छ, त्यो सबैलाई थाहा छ। ठिक छ, कोही अलि बढी इमान्दार छन्, आफ्नोलाई सधैँ आफ्नो बनाउने त्यो होलान्, परायालाई सधैँ पराया ठान्ने पनि छन् कोही कोही। तर के भन्छ, राजनीति यदि सधैँ पराया ठान्नुहुन्छ, सधैँ आफ्नो ठान्नुहुन्छ, त्यो तपाईँको राजनीति फेल खान्छ, ढिला चाँडो। रहेको कुरा के हो भने यो यति कम्फर्टेबल सरकार, यति बहुमतको सरकार हिजो पो तपाईँले थर्काएर थर्क्यो। त्यस कारण अहिले के के भयो विश्लेषण मात्रै गर्न सकिन्छ, थाहा छैन। तर यो घटनाहरूले तपाईँ केही न केही ठुलै परिवर्तन गइरहेछ भन्ने बुझिन्छ।
जस्तो सामाजिक स्तरमा पनि बालेनका यी पछिल्ला कदमहरूको त आलोचना तपाईँ आफै सञ्जालमा बढी सक्रिय मान्छे त्यो देखिराख्नु भएको छ नि सर, त्यसलाई चाहिँ के भन्ने त?
यस्तो छ, यो अलिकति के भने सामाजिक सञ्जालमा तपाईँ जो बढी सक्रिय छ तिनीहरूको देखा पर्ने हो क्या खास गरी। अरूले त खासमा तपाईँको भित्रभित्र चाहना गर्ने ठिक छ भन्नेहरूले नबोलेको पनि बस्या हुन्छ कि। खालि पार्टीका क्याडरहरू त बोलिरहेकै छैन नि। त्यसो 52-53 लाख त समानुपातिक भोटै हाले हो नि, बोलिरहेको छैन नि। 52-53 लाख सानो हो, 1 लाख न 1 करोड 9 लाखले भोट हालेको, 53 लाख त छ त, त्यो सानो हो।
हजुर।
त्यस कारण के बुझ्नु पर्यो भने सोसल मिडियामा जुन आइरहेको छ दुवै पक्षबाट आइरहेछ। विपक्षको पनि भ्यापै नराम्रो गाली खाइरहेछ विभिन्न कारणले, हिजोसम्मको गतिविधिले। नयाँ आउने हर्क साम्पाङलाई पनि बेसरी गाली गरिरहेछन् उनीहरूकै जात थरले। त्यही रात म छक्क पर्छु के त्यति छ, त्यतिसम्म भनेका छन्। यसले के गर्छ भने सरकार त सत्तामा छ नि, कम्फर्टेबल पोजिसनमा छ नि, उसित हजार दाउ छ नि, उसले आफूलाई प्रतिकूल पर्न साथ अनुकूल गराउनु उस हजार दाउ छ। र यो परिवर्तन फगत चुनाव मात्र थिएन, यो परिवर्तन देशलाई रूपान्तर गर्ने परिवर्तन हो। यदि यो गर्न सकेन भने ठुलो दुर्घटना हुन्छ देशमाथि। मान्छे त गौण भए, को बालेन को ओली को मतलब भएन, ठुलो दुर्घटना हुन्छ। त्यो लाइनले ठुलो
त्यो आमूल परिवर्तन भन्नाले चाहिँ कस्तो सर, शासकीय स्वरूपमा हो कि विकासका हिसाबले हो कि होइन अरू?
धेरैमा हो। अब अस्ति अध्यादेशले सङ्केत गरिसक्यो होइन, अध्यादेशले सङ्केत गरिसक्यो, अदालतको केसले सङ्केत गरिसक्यो र संसदमा विपक्षीहरू अत्तालिएकोले सङ्केत गरिसक्यो।
हजुर।
परिवर्तनको लागि नयाँ भनेर आएकाहरूको पनि यति पश्चगमन, यति प्रतिगमन टाइपको यथास्थिति पनि होइन
होइन, नयाँ भनेर आएको एउटै श्रम संस्कृति त छैन सर, अरू को छ र त्यहाँनिर?
होइन। अब उसैलाई अगाडि बढाएर अरू त कोलाप्स भएका भयो नि त, ती त लास बनेका हो, तिनीहरूको त कसैले सुन्नेवालै छैन।
हो।
तपाईँले जुन देख्नुभएको छ नि, सुनेको चाहिँ नि खालि हर्क साम्पाङकै हो, त्यो पनि 7 जनामा 4-6 जना कदा हराएको छन् होइन, एकजना उचिचाउँछ होइन,
एकजना त अब उता गइहाल्नुभयो उपसभामुखतिर।
अब ऊ त बोल्ने पनि भएन, अरू पनि छ नि 5 जना। तपाईँ के हेर्नुहोस् भने उसैको गोल भन्दामा हम हो गरेर केही पाइहालिन्छ कि भन्ने विपक्षी लागेका छन् कि। तपाईँले विपक्षीहरूले कुन राम्रो एजेन्डा उठाए भन्नुहोस् त, अहिले बताइदिनु, एउटा बताइदिनुहोस् न,
अहिले भर्खर सुरुमा त उहाँहरूको त त्यही त हो नि, राज्य व्यवस्था समितिमा प्रधानमन्त्री आउनु भएन, यता प्रधानमन्त्री आउनु भएन पार्लियामेन्ट।
के फाइदा त्यो? आएर के हो नआएर के हो, तपाईँ बसेर निर्णय गर्नुहोस्। तपाईँले निर्णय गर्ने कसले रोकेको छ? कसैको आग्रह पूर्वाग्रहमा प्रधानमन्त्री हिँडिरहनु पर्छ भन्ने छैन। मैले के भने जान चाहनुहुन्छ जानुहुन्छ आफ्नो हिसाबले, अनुकूलता काम पनि छ, यत्र काम गर्नु छ।
हजुर।
हिजो त्यहाँ क्याबिनेटमा बसेर कत्रो काम टुङ्गिएको छ, यहाँ घन्टौँ घन्टौँ 4-4 घन्टा 6-6 घन्टा खालि गाली गरेर टेबल इरिटेसन हुन्छ क्या त्यहाँ बस्न पनि। तपाईँले साँच्चै भन्नुभयो भने संसदमा बसेर इरिटेसन हुन्छ। तपाईँको अहिले हेर्नुभयो भने जुन तरिकाले हिँड्छ नि यिनीहरू, अनुशासनहीन फोहोरी मान्छे मात्रै संसदमा गएछ जस्तो लाग्छ कि हेर्नुभयो भने। किन त्यस्तो भएको
यो त सरले बुझी कम्युनिस्टहरूको भाषा बोलिहाल्नु भयो नि, त्यो के अरे कुकुरको खसीको टाउको देखाएर।
हो? खसीको टाउको देखाएर उहाँहरूले भने उहाँ हुनुहुन्छ सबभन्दा ठुलो चर्को बोल्ने फेरि। त्यो त उहाँहरूले नेपाल होइन अरू देशमा होला भनेर देखाउनु प्रमाणित गर्नु परेन कि प्रतिपक्ष चाहिँ छाडा भए हुन्छ जहिले पनि। सत्तापक्ष त घरको भयो, ऊ बोल्न मिलेन, उसलाई त कसका सत्ता प्रतिपक्ष छाडा हुन मिल्छ। तपाईँको कुरा के हो त? एउटा प्रस्ताव ल्याउनुहोस् न, राम्रो सङ्कल्प प्रस्ताव ल्याउनुहोस्। ए तपाईँले भेट्न आएन, गर्न आएन, निम्तो दिएन, यसैको पछि लाएर हिँड्ने। अब
सर, जस्तो नि अब सरकार बनेको यति धेरै त भएको छैन होइन, 2 महिना चान्चुनको मात्रै कुरो छ यहाँ, 41 दिनको मात्रै कुरा भइराखेको छ।
छैन, 40-41 दिन हो।
जस्तो सुशीला कार्कीको अघि प्रसङ्ग निकाल्नुभयो, खास गरिकन सर्वोच्चमा प्रधान न्यायाधीशको जुन सिफारिस भयो त्यसमा क्रमभङ्गता पछाडि सुशीला आमाको आक्रोश सार्वजनिक रूपमा पनि व्यक्त भएको अवस्था छ। उहाँ चाहिँ हिजो त्यत्रो चाहिँ बालेनको प्रशंसक हुनुहुन्थ्यो, आज फेरि सपना श्रीमानलाई चाहिँ अगाडि नबढाएको एउटा झोक जस्तो पनि देखिन्छ। सुशीला कार्कीको युटर्नलाई चाहिँ मान्छेले अनेक अर्थमा लिइराखेका छन्, राष्ट्रपतिसम्म पनि जोडिसकेका छन् होइन। के हो कतै के त्यो अन्तर्य केही छ सर यसको?
मलाई के लाग्दैन भने उहाँ प्रधान न्यायाधीश भइसकेको मान्छे प्रधानमन्त्रीमा जान हुन्न थियो।
उहाँलाई कानुनले पनि रोकेको थियो।
हो, उहाँले संविधान मिचेर आउनुभयो, मिचेर आउनुभयो। अब संविधानमा नभएको कुरा आग्रह गर्दै हुनुहुन्छ। अब मैले गर्नु तपाईँले गर्नु म स्वाभाविक मान्छु।
हजुर
हामीले नीतिमा कुरा गर्छौँ, हामी चाहनामा कुरा गर्छौँ, कानुन मिल्छ कि मिल्दैन नेताहरू जानु। उहाँ त प्रधान न्यायाधीश हो नि, उहाँलाई कानुन केसरा केसरा थाहा हुनु परेको भएको होला कि त्यत्तिकै प्रधान न्यायाधीशको जागिर खाएर रिटायर भएको
हो, होइन, उहाँलाई त थाहा हुने भयो नि।
हो त। अनि उहाँले कसरी यस्तो कुरा भन्नुभयो? कसरी भन्छ? उहाँहरूले आफू सत्तामा बस्दा अथवा हिजोका दलहरू, उहाँको त दलबाट प्रवेश गरेको, उहाँ आफै पनि दलबाट प्रवेश गरेको, अब अरू सबै दलबाट प्रवेश गरेका छन् लाइनमा।
सिफारिस।
अब त्योमा दलीय अदालतमा दलीय सेटिङ तोड्नुपर्छ भन्ने त जनताको माग हो। जनताको साथ दिने कि नदिने सुशीला कार्कीले मेरो भनाइ यहाँ छ क्या। अब तपाईँ कसको साथ दिनुहुन्छ? आखिर तपाईँले आफ्नो संस्कार जनाउनु भयो, तपाईँको संस्कार त दलीय छ, सामन्ती छ, आग्रही छ। तपाईँलाई के खाँचो, क हुन्छ कि ख हुन्छ कि क हुन्छ, नियम कानुन सम्मत होस् भन्नु परेको परेन हामीले। आज हामीले किन बोल्नु पर्यो भने जसलाई दिए पनि हुन्थ्यो 6 जना मध्ये, सिनियरिटी भन्ने छँदै छैन, नभए एउटै मात्र सिफारिस गरे हुन्थ्यो नि त।
सिनियरिटी चाहिँ ब्रेक भयो भन्ने कुरा।
नयाँ परिस्थिति लिस्ट पठाउँछ नि अदालत। संविधानले भनेको कुरा के भने 3 वर्ष अनुभव भएको मध्येबाट पठाउने र त्यो चाहिँ नि संवैधानिक परिषदले छान्न पाइने र त्यसलाई अनुमोदन गरेपछि मात्र फाइनल हुन्छ। अनुमोदन संसदमा विचाराधीनै छ त, अनुमोदन नगर्न पनि त सक्छ विभिन्न कारणले
होइन, अनुमोदन त अब जुन दलले सिफारिस गर्यो त्यो दलको नै मेजर 2/3 भएको।
होइन। अझै तपाईँले के भन्न पाइन्न भने विधि विधा विधिवत रूपमा त्यो भन्न पाउन। सांसद भन्ने पनि पुरा स्वतन्त्र सार्वभौमसत्ता जनताले चुनेको हुनाले सांसदलाई चाहिँ नि उसले मान्दैन भनेपछि मान्दैन नै हुन्छ। तर तपाईँले भने व्हिप लाग्छ के लाग्छ किन मान्नुपर्छ सांसद? जनताको मलाई चाहिँ नि विवेकले मलाई ठिक छैन भन्यो भने कारवाही गरे गर्छ, म चाहिँ नि हामी मान्दैन भन्न सक्नु पऱ्यो नि। त्यो भएपछि बल्ल सांसद हो नि। त्यहाँदेखि सुई हुई प्रणालीले कारणले दलीय हाम्रो नेपालको दलीय प्रणालीको विकृतिको कारणले त्यहाँ न्याय हुन्छ भन्ने कसैलाई लाग्दैन।
सर, यहाँ चाहिँ अब यो प्रकरण पछाडि छताछुल्ल भएको कुरा चाहिँ अदालतका सिनियर जजहरू जो हुनुहुन्छ संवैधानिक इजलासमै हेर्दा पनि उहाँहरूको मेजोरिटी चाहिँ जो चाहिँ अहिले प्रधान न्यायाधीशको प्रकरणले एकातिर हुने अवस्था बन्यो भन्ने छ। यसले चाहिँ फेरि अदालतमा गुटबन्दी हुने, भोलि सरकार भर्सेस न्यायपालिका भर्सेस कार्यपालिका हुने अवस्था पनि क्रिएट हुने चाहिँ त्यो मैदान बनिसक्यो भन्ने कुरा आयो नि त सर यहाँ त।
यस्तो छ, हिजो पनि थियो, हिजो उनीहरूको अनुकूल सरकार थियो, हिजो पनि थियो।
यसले कति गाह्रो होला भोलि?
यो कुन बेन्चमा जाने कुन बेन्चमा यो फैसला गर्ने आरोप प्रत्यारोप हिजो पनि लाग्थ्यो, अहिले पनि लाग्छ। किनभने तपाईँले अदालतलाई दलीय बनाइदिइसकेपछि यो यसबाट तपाईँको अब रोग भयो, यो
अदालतमा यो रोग पसिसक्यो।
रोग भयो। पहिले पनि छ, पहिला तपाईँ अनुकूल पर्दा एक किसिमको छ प्रतिकूल। त्यस कारण जहिले पनि एकदम चासो भयो दलका नेताहरूलाई कि कसरी हुन्छ त्यहाँ चाहिँ सिनियर न्याय के अरे त्यहाँ सर्वोच्चमा न्यायाधीशहरू हाम्रो पक्षको जाउन् होइन। त्यो स्थितिमा अब के हुन्छ भन्ने कुरा पनि अब चाहिँ नि त्यसलाई मिनिमाइजेसन गर्ने प्रयत्न सुरु भएको हो। यो अब प्रोफेसनल जाने भन्ने सुरु भएको हो। अब यसमा के भयो भने तपाईँ यसमा सिनियरिटीको तपाईँ कुरा गर्नुहुन्छ भने सबभन्दा सिनियर तिलप्रसाद हो
तिलप्रसाद
श्रेष्ठ। किनभने सुन्नुहोस्, अब यही एउटा ट्रिक, तपाईँ ट्रिक भयो, न्याय सेवामा प्रवेश गरेको उहाँ हो, उमेरले पनि 2020 सालको मान्छे, न्याय सेवामा प्रवेश गरेको पनि उहाँ हो, 20-22 वर्ष 25 वर्ष भयो होइन।
तर सुप्रिम कोर्टमा त होइन नि उहाँ।
सबभन्दा धेरै मुद्दा फैसला गर्ने पनि उहाँ हो।
किनभने ती जसले 20 वर्षदेखि न्यायमा बसिरहेको छ उसले मुद्दा पनि त फैसला गर्यो,
असङ्ख्य गर्नुभयो नि उहाँले त, तलका कोर्टहरूमा पनि थुप्रै गर्नुभयो।
गर्नुभयो। अनुभव सबभन्दा पहिले उहाँ हो, उमेरले पनि उहाँलाई सर्वोच्चमा ल्याउनलाई तिगडाबाजी अर्कोलाई छिराएर झ्यालबाट छिराएर आएपछि उहाँ ढोकाबाट छिर्न सकेन। सेटिङ अहिलेको हो भने 72 सालको संविधान आए पुरै सेटिङमा छ के। संविधान जब आइसक्यो सबै सेटिङमा मान्छे प्रवेश गरेका छन्। अब यही हो विकृतिको कारण। तपाईँले यहाँ क्याडर सिनियरलाई देख्दा आज यो हुँदैन थियो नि त। हिजोसम्म वकिल गर्ने, वकालत गर्ने, पार्टीको सदस्य हुने, सांसद हुने मान्छे कसरी सांसद न्याय बन्न जानुभयो? न्यायाधीश कसरी जानुभयो, कसरी मान्नुभयो तपाईँले?
अनि दलीय सिफारिस त्यो त
होइन, दलीय पनि ठिक छ, अरूले त पैसामा एउटा एउटा आबद्ध भयो, सांसदै भएको कसरी जानुभयो, कसरी हामीले मान्ने? सुशीला कार्की उहाँ पनि दलीयबाट जानुभयो। अब देखिहाल्यो नि उहाँले आफ्नो के देखाउनु भयो होइन, चरित्र त देखाउनु भयो। उहाँको आग्रह पुगेन, उहाँले खोजेको भविष्य यो हो, मेरो हिसाबले अब सर्वोच्च चल्छ, चाहे सरकारमा बसौँ नबसौँ मेरै हिसाबले चल्छ भन्ने सोच्नु भएको थियो भने त्यो त फेल खायो नि। यो फेल खान त गराउन त जरुरी छ नि फेरि अहिले भएको यो। रहेको कुरा के भने अब के हुन्छ त, द्वन्द्व हुन्छ कि हुँदैन? द्वन्द्व हुँदैन।
न्यायपालिका भर्सेस कार्यपालिकाको
अहिले तपाईँ के न्यायपालिकामा भित्रै दुईवटा भर्सेस छ, मनोज लगायत मुनिका सबै मनोजसित छन्, माथि तिनवटा विरोधमा छन्।
सिनियर जजहरू
सिनियर भन्ने सोकल सिनियर होइन, सबै लेटरल इन्ट्री हो। म त सिनियर मान्दिनँ, उहाँको अनुभवले पनि छैन। जागिरको सर्वोच्चमा भएको जागिरले मात्र सिनियर हुँदैन। उच्चमा कति काम गर्यो, जिल्लामा कति काम गर्यो, तपाईँले आजसम्म मुद्दा फैसला कति गर्नुभयो, अनुभव कति प्राप्त गर्यो न्याय सेवामा? वकिलको कुरा भएन नि, वकिल न्याय गर्दैन, वकिल त तपाईँको पाए, तपाईँ पैसा पाए तपाईँको बहस गर्छ, मेरो पाए, त्यो कुरो न्याय हो।
ऊ त फैसला
न्याय त न्यायाधीश हुनु पऱ्यो नि।
हो।
त्यस कारण न्यायाधीशहरू भएन। नेपालको न्यायाधीश बिग्रिनुको के भने तपाईँ दलीय वकिल पनि दलीय पेसागत रूपमा गएको छ, तपाईँ दलमै चुनाव लड्छन्, टिकट पाएन भने टिकट खोज्छन्, टिकट पाएन भने त्यो गर्छन्।
हो।
त्यस कारण सिनियर होइन कोही पनि। सिनियर सबभन्दा सिनियर तिलप्रसाद हो, 2-3 महिनामा रिटायर हुँदैछ।
सरले चाहिँ करियर जजको कुरा गर्नुभयो।
करियरै हेर्ने हो न्यायमा, तपाईँ जजमेन्टमा सिनियर हुनु पऱ्यो नि, जागिरमा सिनियर हुन्छ, उमेरले पनि सिनियर होइन। तर उहाँलाई दिँदा के हुने, एकछिन दिए भए पनि हुन्थ्यो, दिए भए के हुने भने 3-4 महिनामा रिटायर, फेरि उही पुरानो सेटिङ आउने, बुझ्नु भएन?
यो
3-4 महिनासम्म भएपछि पर्खेर पनि बस्थ्यो होला। अब मनोज श्रीमानलाई दिएपछि माथि पनि जाने, तल पनि 9वटा जाने, उहाँको कार्यकालमा सब आउट हुन्छ।
जस्तो
होइन, एकछिन बताउँछु। त्यो एकदमै इन्टेलिजेन्ट, कस्तो विचार गरेर मिहिन ढङ्गले विचार गरेर मलाई त्यसमा छक्क लाग्यो।
मनोज अहिलेका श्रीमानलाई
हो, आउँदा सबै 11 जना आउट हुन्छन्।
राजनीतिक जो
राजनीति अरू अरू पनि छन् नि, राजनीति नभए पनि आफैले छन्, ती चाहिँ नि आउट हुन्छन्। जुन 93सम्मको सेटिङ भत्ता पुग्ने, उहाँ 79 6 वर्ष पुरै खानुहुन्छ, उमेरले पनि छ।
भत्ता
हो, अब यो चाहिँ क्यालकुलेटेड हो है, यो गणना गरेकै कुरा हो, यो कुनै अकस्मात फलाना फेभर गरेर दिएको होइन। अरूले भएको भए फेभर गरेर अहिले उसलाई दिउँ, नभए फयालजीलाई दिउँ, अरे कृष्णलाई दिउँ भन्ने होला आफ्नो आफ्नो। उहाँ किनभने पछि आउने पनि हाम्रै हो, अहिले पनि हाम्रै हो, यो होइन। अहिले पुरै यस्तो पोइन्टको मान्छेलाई लागेको छ कि यत्रो विचार गरेको भनेको सानो विचार होइन यो।
भनेपछि सुप्रिम कोर्टको जुन किसिमको दलीय चाहिँ त्यो होइन प्रकाशमान राव उहाँ पनि कङ्ग्रेसबाट आउनु भएको थियो, अब सपना श्रीमान भएको भए एमालेबाट आउनु भएको हुन्थ्यो, अब कुमार रेग्मीको पनि काङ्ग्रेस भयो, पछिका हरि फुयाल त झन् ओलीकै चाहिँ माने देवक्ता, भोलिपल्ट सर्वोच्चका अनि
ब्रेक पुरै सेटिङ टोट्यो एमाले भएको, त्यो पछिको पनि छन्, पछिका पनि छन् त्यस्ता होइन, पछिका, तर ती रिटायर हुन्छन्। अब के हुन्छ, प्रधान न्यायाधीशको के भूमिका हुन्छ? प्रधान न्यायाधीश संवैधानिक परिषदमा हुन्छ, न्याय परिषद अध्यक्ष हुन्छ।
हो।
न्याय परिषद अध्यक्ष भइसकेको साथ त्यो भन्नु साथ उच्च अदालतको न्यायाधीश, जिल्ला अदालतको न्यायाधीश, त्यहाँ पनि अब त्यो राजनीति साजनीतिको हावा खान्छ क्या। अब नियुक्ति त हुँदैन नि, अनि भएको भए पनि त्यसलाई छटिने सुरु हुन्छ। पुरै तपाईँ रिभाइभ गर्ने एउटा ठुलो माध्यम चाहिँ नि उहाँको कति क्षमता छ मलाई थाहा छैन। प्रशासनिक क्षमता चाहियो यसमा, निर्णायक क्षमता पनि चाहियो। अब फैसला गर्ने एउटा कुरा हो, फैसला न्यायाधीशलाई त के हुन्छ र, फैसला गर्ने केही गाह्रो छैन।
चाहियो।
न्यायालय चलाउनु पर्यो भने त बल्ल थाहा हुन्छ, कार्यालय चलाउनु पर्दा त्यहाँ त 200-300 जना न्यायाधीश छन् सबै गरेर, यसलाई चलाउनु पर्दा त फेरि सजिलो त छैन। उकिल छन् त्यस्तै, फेरि सबका सब कुट कुट दलको चाहिँ नि घुट्टी खाएकाहरू, सजिलो छैन।
हो।
छिसीको बार रिट हाल्यो, आफ्नो न्यायाधीश कहाँ पुऱ्यायो, जे पनि आदेश गराइदियो। यो के भने नेपालमा राज्य संयन्त्रमा सुधारमा एकदम महत्त्वपूर्ण सुधार अदालत हो।
सर, यो जुन 40-42 दिनको बालेन सरकारको अहिलेको जुन यात्रा छ फागुन चैत 13 गते यताको, तपाईँले चाहिँ यति बिचमा यो छोटो समयमा धेरै कामहरू भएका छन्, त्यो हामी देख्छौँ, जनताले पनि त्यो महसुस त गरेका छन्। तपाईँलाई असाध्यै राम्रा लागेका कामहरूको चाहिँ कामहरू सम्झिँदा चाहिँ कुन सम्झिनुहुन्छ यति बेला?
एउटा चाहिँ नि हुकुमवासीहरूको काठमाडौँ कुरूप बनाएको, अपराधको केन्द्र बनाएको, प्रदूषणको केन्द्र बनाएको, त्यसलाई साफ बनाइदियो। त्यो चाहिँ नि उहाँले मेयर हुँदा खोजेको, काम गर्न नपाएको, प्रधानमन्त्री हुँदा साफ बनाइदियो, सक्यो, बेस्ट। चिच्याउँछन्, घर भत्क्यो भत्क्यो, 30 वर्षदेखि भाडा किनेर भाडा खाएर बसेको, त्यसो 10 गुणा बढी कमाइ पनि सके कि त्यो घरको। अहिले हेर्दाखेरि संरचना भत्केको लाएर नोक्सान भएको लाग्छ तपाईँलाई होइन, त्यो कमाउनु कमाइसके।
हजुर
र ती चाहिँ नि हुकुमवासी हो, सुकुम्बासीबाट भाडा खाइ खाइ कति सुकुम्बासी अथवा यहाँ काम गर्न आएकाहरूलाई त्यहाँ राखेर भाडा खाएर कमाएका दलका कार्यकर्ताहरू, त्यो एउटा गयो, एकदम अति राम्रो भयो। भले अदालतले केही कुरा भनेको छ होइन, त्यहाँ गरिब विपन्नहरू छन्, त्यसलाई चाहिँ विस्थापित भएको हुनाले केही छेड अब भूकम्प आए जस्तो बाढी आए जस्तो विस्थापित भएको कारणले मिलाउनु बाँकी छ अरे, अलि राम्रो छैन भन्दैछ एउटा।
हजुर हो
दोस्रो कुरा के भने यो राजनीतिक नियुक्तिले पुरा त्यो परिवर्तन आएर जनताले म्यान्डेट दिएर चुनाव जितेर बढाएको मान्छेको हात खुट्टा बाँध्ने राजनीतिक नियुक्तिमा बसेर शासन चलाएकाहरू थिए। त्यो एकैचोटि 1600 गइसक्यो, अझै जाँदैछन्, 500 अझै जान्छन्, त्यो गयो, अब त्यो पनि गयो होइन।
जाँदैछ। हो।
अब जे गरे पनि मुद्दा लिएर जाने हेर यो देशमा, यहाँ सरकारभन्दा जहिले पनि अदालत माथि हो, अदालत जेमा पनि इन्टरटेन गरिदिने, मन लाग्यो भने मन लागेन भने त्यो चाहिँ के कारणले भयो भने राजनीतिक कारणले भयो भन्ने भाष्य छ। त्योलाई छिर्छु भनेर जुन भएको छ अहिले, अब 6-7 दिन बाँकी छ, 6-7 दिनपछि तपाईँले बल्ल अदालतको परिवर्तन, यो बिचमा जे जे फैसला होला सरकारलाई अप्ठ्यारो गर्ने किसिमले भयो भन्ने भाष्य जान्छ फेरि होइन।
हो हो।
विद्यार्थी सङ्गठनको ट्रेड युनियनको जुन कुरा आइरहेछ त्यो भाष्य गइसक्यो, राम्रो भाष्य गएको छैन होइन।
होइन, ट्रेड युनियन हो।
कस्तो हुन्छ भने
सरकारलाई असहयोग गर्ने हेतुले नै गरे भन्ने।
संसदमा त्यसै गर्छ, हर्कजी त्यसै गर्छन्, पुरानो त गर्ने नै भए विस्थापितहरू भने यसमा चाहिँ यो सबै कुरामा आँट गरेर क्यालकुलेटर तरिकाले म यो गरेर छोड्छु भन्ने आएको जुन गरेको हो नि, यो सबै कुरा यो कुडा कर्कट सफा गर्ने काम पहिला गर्नुपर्छ। फोहोरी नै फोहोरी चाहिँ गन्दगी छ नि, त्यसलाई कुडा कर्कट सफा गरेको अहिले केही भएको छैन, नियुक्ति पनि खास केही भएको छैन, जिम्मा पनि दिएको छैन, केही भएको छैन, खालि कुडा कर्कट सफा हो। त्यो कुरा जुन भइरहेछ त्यो कुडा कर्कट अझै धेरै सफा हुनु बाँकी छ। अब रह्यो कर्मचारी तन्त्रहरू मोटिभेटेड छन् कि छैनन् भन्ने कुराको मलाई बडा चिन्ता त्यहाँ लाग्छ। कर्मचारीहरू यदि आत्तिएका हुन्, डराएका हुन् भने नोक्सान गर्छ यसले, किनभने कर्मचारी हतियार। अहिले पनि सरकारले गरेको, मन्त्रीले केही गरेको हुँदैन, त्यो सबै तपाईँले डेलिभरी देख्नुहुन्छ। अफिस जाँदा राम्रै काम भइरहेको छ, अफिसमा तपाईँले झोलाउँदैन, चर्को बोल्दैन, पासपोर्ट सासपोर्ट नागरिकता फटफट फटफट लाइसेन्स त पाइरहनु भएको छ, भइसक्यो।
धेरै परिवर्तन जनताले महसुस गरे।
यो यही कर्मचारीको त्यो क्षमता रहेछ नि त काम गर्ने।
हो हो।
3 वर्ष लाइसेन्स नआउने, 3 दिनमै लाइसेन्स दिने कसरी भयो त? यही व्यवस्था, यही कानुन, यही संविधानमा भने कर्मचारीमा क्षमता नभएको सक्थ्यो त, क्षमता नभएको त बोक्नै सक्दैन थियो नि भारी। भारी चाहिँ नि गधाको बोक्नु सक्ने, तपाईँलाई के गर्नुभयो भने अब उसलाई चाहिँ नि के गर्दैन, भारी नै दिनु भएन के। अनि तपाईँलाई यो जुन परिवर्तन भएको, जनताले कार्यालयबाट पाउने सेवामा पुरै परिवर्तन महसुस गरेर सरकार पपुलर भइरहेछ। भलै कुराहरू योतिर कसैले फोकस नगरेर तपाईँले यो समाचार दिने पनि तरिका हुन्छ कि, समाचार दिने तरिकाहरू, बुद्धिजीवीहरूले बोल्ने तरिकाहरू जनताले पाएको सेवा पक्षमा बोलिरहेको छैन। प्रधानमन्त्रीले के खायो, के लायो, चस्मा लायो, कोट लायो, यस्तै यस्तै गरेर बुद्धिजीवी बोलिरहेछ। कहिले गाँजा बनाएछ, कहिले के बनाएछ, त्यस्तै बोलिरहेको छ कि बुद्धिजीवी। अनि कस्तो करप्टेड मनस्थितिमा तपाईँ बाँच्दै हुनुहुन्छ। त्यो अभिव्यक्ति तपाईँलाई सङ्कटमा अब बल्ल तपाईँलाई बोल्नै पर्दाखेरि बोलेको म देख्छु, न्युजको टाइटलहरू पनि हेर्दा
एकदमै। सरले गाँजाको कुरो गरिहाल्नु मलाई एकदम जोड्नु मन लाग्यो। पूर्व हाम्रो चाहिँ डिआइजी साहब रमेश खरेलले भन्नुभएको रहेछ, बालेनको अफिसमा चाहिँ त्यो बियर र गाँजाको गन्ध आएको थियो, मैले सतर्क पनि गराएको थिएँ भनेर पनि भन्नुभएको छ क्या उहाँ रमेशजीले। के हो त त्यो कुरो, त्यस्तो के हो त?
होइन, अब थाहा छैन उहाँहरू। अब यो के छ भने जब पोलिटिकल लाइनबाट आग्रह पूर्वाग्रह बोल्नुहुन्छ नि, त्यसको के अर्थ छ? के मानिले के अर्थ छ यो भनेर के अर्थ छ भन्नुहोस् त एकछिन।
रमेशजी पनि समाजले मानेकै मानिस हुन्।
रक्सी त खान्छ नि त तपाईँको, त्यो बाहिर पो अब सार्वजनिक ठाउँमा नगर भन्नुभयो, खान्छ नि त। गाँजा खाने मान्छेको यहाँ कमी छ भन्ने ठान्नु भएको छ? जाँदै पाइन्छ गाँजा। तपाईँले हिरोइन, कोकिन, अफिम खानुभन्दा गाँजा खानु ठिक छ, खाने हो भने। त्यसले के गर्दैन, कसैलाई हार्म गर्दैन, कसैलाई पनि, आफूलाई पनि गर्दैन। तपाईँले यसलाई ट्याबु बनाउनु भयो, यो नराम्रो चिज हो भन्ने भाष्य गर्नुभयो।
हजुर।
अमेरिकामा 24 राज्यमा त गाँजा खानै पाइन्छ त किनेर, 21 वर्ष नागेकोले। के ठुलो कुरा भयो? एउटा कुरो, एउटा पद, एउटा ठाउँको मान्छेले नगर्दै हुन्थ्यो भन्ने त हो। उहाँले भनेको कति सत्यता भने कसले प्रमाणित गर्ने? उसले भनेको सही, अरूले भनेको गलत हुन्छ। उहाँले भने यो कुरा किन उठ्छ भने इरेलिभेन्ट, असाध्यै असान्दर्भिक, असामयिक कुरा किन उठ्छ?
त्यो त हो।
तपाईँको इन्टेन्सन केही छ नि त्यहाँ, कसरी हान्ने, कसरी ढाल्ने, कसरी बिगार्ने भन्ने इन्टेन्सन नभइकन आउँदा आउँदैन यो। तपाईँको मोटिभ
उद्देश्य
क्लियर हो, क्लियर
उहाँको चाहिँ पर्सनालिटी ड्यामेज।
गरौँ पाइन्छ कि? तपाईँ त पटक पटक चुनाव लडेर हार्नुभयो, तपाईँलाई त जनताले रिजेक्ट गरे। मेरो मित्र हो है फेरि, तर मित्र हो भने राजनीतिमा हात हालिसकेपछि राजनीतिमा फेरि बहस हुन्छ फेरि। तपाईँ राजनीति खतरनाक ठाउँ हो नि, होइन? तपाईँलाई नै आइजी बनाएन, अहिले कसले बनाएन? बालेनले, रविले घुसखाउनु नसकेर बनाएन,
त्यो त उहाँले नै स्वीकार गर्नु।
भनिराखे। अनि कसको पक्षमा बोल्दै हुनुहुन्छ अथवा विपक्षमा बोल्दै हुनुहुन्छ अहिले यति चाँडै? तपाईँले अब पुलिस सर्भिसमा यो यस्तो यस्तो हुनुपर्छ बोल्दाखेरि कति सरकार महावीरले चाहिँ नि इनोभेसन मिनिस्ट्री चाहिन्छ भनेर भन्दाखेरि सकारात्मक लिएन त,
त्यो बने पनि होइन अहिले।
बन्यो त। तपाईँ सही ढङ्गले पर्सनालिटी मेन्टेन गर्नु, पिपुलले लाइक गर्नु, तपाईँ साँच्चै बौद्धिक देखा, तपाईँ विद्रोही भएर अर्कालाई गाली गर्ने बाध्य लाइनमा जानु तपाईँको कुरा सही भयो भने पनि मान्दैन कि। कहिलेकाहीँ म हेरेको छु किन मान्छे यस्तो बोल्छ, यस्ता क्वेसनहरू किन फेरि मिडियाहरूले यस्ता क्वेसन गर्नुहुन्न, किनभने हामीले त्यसलाई बढी हाइलाइट गरेको ठहर छ कि, यसलाई इग्नोर गर्नुपर्छ। दुइटै हुन्छ, पक्ष विपक्ष कुरा हुन्छ। सरकारको इमेज ड्यामेज गरे लस होला, राजनीति अस्थिरतादेखि दलभित्र पनि खचाङखुच पारौँ, किन उसले गरेको काममा जहिले पनि क्वेसन गर्ने बनाऊ। अर्को कुरा तपाईँमाथिका तपाईँको विरुद्धमा पनि मान्छे लाग्छन्, हरेक कुरा खोतल्दै हिँड्छन्, त्यो राज्यमा उनीहरू छ, बदनाम गराउनु के सत्य होस् कि नहोस्।
लाग्छन्।
अहिले मैले त अब ए हुँदै नभएको भए इन्टरभ्यू दिँदै पनि हुन्न, ठिक छ, मलाई भोलि मुद्दा सुद्धा पर्ला, उठिहाल्छ
प्रश्न त उठिहाल्छ नि सर, तपाईँ जतिको मान्छेले बोलिसकेपछि केही न केही अथेन्टिसिटी चाहिँ त्यहाँ हुन्छ भन्ने त मान्छेले तब नै हेर्छन्।
बोल्दाखेरि छ भन्ने मान्यता राख्छ नहोला, तर राजनीति आग्रह पूर्वाग्रह राख्नेमा हुँदैन अथेन्टिसिटी। यही हेर्नु होला, त्यो राजनीति पूर्वाग्रहमा चलिरहेछ, राजनीतिक प्यानलमा छ भने त्यो अथेन्टिसिटी नमान्नुहोस्, त्यो उद्देश्य मोटिभ अर्कै हुन्छ। सत्य बोले पनि गलत मान्छ मान्छेले, इन्टेन्सनै फरक हुन्छ नि।
सरकारले अहिलेसम्म गरेका कामहरूमा यहाँ त सन्तुष्ट नै हुनुहुन्छ। अब यहाँले पनि भनिसक्नुभयो सर, दुई तिहाईको चाहिँ यो सरकार हो, विपक्षीहरूको त्यत्रो तागत छैन कि यो सरकारलाई रातारात चाहिँ ढाल्ने अवस्था बनोस्। तर जस्तो रवि र बालेनकै विषयमा अब रवि एउटा चाहिँ पार्टी हेरिराख्नु भएको छ, अब बालेनले सरकार हेरिराख्नु भएको छ, तर मानवीय स्वभाव हो नि त, दाजुभाइ नै हिजो चाहिँ कृष्णप्रसाद के अरे मातृका र बिपीको मारामार भएको इतिहास त हामीले देखेका छौँ, पढेका छौँ नि त सर। त्यो भएर केही खतरा छ भने राजसभाभित्रैबाट छ कि भन्ने कुरो क्या सर?
हेर्नुहोस्, राजसभामा रवि र बालेन मिल्नु कतैबाट खतरा छैन, त्यो सांसद सबै औचित्यहीन हो त्यहाँभित्रका सांसदहरू अहिले, अरू जस्तो होइन।
182।
यो दुइटा मिलुन्जेल कसैको दाल गल्दैन त्यहाँ, किनभने दुइटै सेलिब्रिटी लिडर हो के, त्यो प्रतिनिधि मात्र होइन जनताको, जहाँबाट उठे पनि जित्छन्। कस्तालाई त हराए
कस्तालाई त हराए
होइन, छोडिदिनुहोस्। अब त्यस कारण के जान्नु भने सधैँ यही अवस्था रहन्छ भन्ने छैन राजनीतिमा। राजनीति घाम छाया पनि हो। राजनीतिमा सदा कोही मित्र सदा कोही शत्रु हुन्न, मैले अघि पनि भने।
एक्ज्याक्टली।
त्यस कारण तपाईँले यसलाई सतर्क हुँदै, दुर्घटना भयो भने दुर्घटना व्यक्तिको हुँदैन, दलको हुन्छ, देशको हुन्छ। किनभने अर्को पनि दुर्घटनामा गइसक्यो, अर्का दुर्घटनामा कचाकुचु भएर बसेको उसको राइट छैन। अरे जसको आश छ त्यो पनि दुर्घटना भयो भने को देश कसले चलाउँछ भन्ने तपाईँ सोच्नु
अब फर्केर फेरि काङ्ग्रेस एमाले माओवादी त्यो पोजिसन होल्ड गर्न सक्छन्?
सम्भव छैन
सम्भवै छैन।
अहिले। यो एक चुनाव त कुरै, किन भन्दा यिनीहरूको नेतृत्व सेम छ के, यिनीहरूले सङ्कटमा के हो भने ठ्याक्कै नेतृत्व फेर्ने हो। यो
बादलको कुरो त सुनिराख्नु भएको छ नि, संसदीय दलको नेता।
कस्तो बोलिरहेको छ। पहिला पनि त्यो कटुवाल काण्ड उसैले गरायो, प्रचण्ड बेकार 9 महिना फ्याँकिनु पर्यो। 9-7वटा जर्नललाई उहाँले म्याथ थप्नु नथप्ने निर्णय गर्दा त्यो डेट नमिलेर फैसला गरेछ कि डेट नमिलाएर सर्वोच्चले पल्टाइदियो। सर्वोच्च अदालतको अटोमेटिक म्याथ थप्यो, के अरे न्याय जर्नलहरूको म्याथ थप्यो 7 जना, त्यो पनि त्रुटि भयो।
हजुर, जर्नलहरूको।
त्यहाँदेखि आर्मी चाहिँ बिच्केको, आर्मी चाहिँ नि माओवादीसित बिच्केको त्यहाँबाट हो। तपाईँ हेर्नु गल्ती अहिले पनि त्यस्तै। अस्ति
अहिले पनि सेनाले नै
गृहमन्त्री हुँदा पनि यो काण्ड सबै भयो, त्यो नक्कली शरणार्थी उहाँको छोरै थुनामा छन् कि अझै पूर्वपक्षलाई।
शरणार्थी फराड।
अनि के गर्नुहुन्छ तपाईँ? उहाँ बोलेको लागि मान्छेले सकारात्मक लिएको छैन नि उहाँको हिजोको विगत। त्यस कारण के भने अहिले पनि जे जे बोलेर सेनालाई अस्ति पनि माफी माग्यो, पार्टीमा माफी मगाए, अस्ति संसद दलको के भएर के के बोलिदिएको थियो नि त
तर त्यो त ओलीकै भर्जन उहाँले बोलिराख्नु भएको छ, त्यो त फेरि हामी बुझ्छौँ नि।
होइन। बोल्ने भयो अब यहाँ पार्टी त्यही भएर त पार्टीको राइट्स हुँदै हुँदैन मैले भने नि। अब ओलीले बोल्न नमिल्ने हारेको हुनाले एउटा चाहिँ उहाँले सांसद बनाइदिएको हुनाले बोल्न त पऱ्यो संसदको नेता, त्यो मात्र होइन उपनेता पनि अर्को पनि समानुपातिक नै छन्। त्यो पार्टीभित्र कस्तो होला, प्रत्यक्ष चुनाव जितेर आएकोको माथि शासन भइरहेछ कि
एमालेमा 9 जना त छन् नि यताबाट आउने पनि कम्तीमा।
त्यो चाहिँ हो। तर अब त्यो उहाँहरूको कुरा मलाई के लाग्दैन, व्यक्तिको कुरा हो, त्यो पार्टीको कुरा हो। त्यो पार्टी भाँडमा जाओस् नजाओस् हामीलाई केही चिन्ता छैन।
तर फेरि पनि जस्तो काङ्ग्रेस एमाले माओवादी बाहेक त यहाँ त केही पनि हुँदैन भन्ने एउटा भाष्य मात्रै होइन, त्यो सम्भावना मान्छेले धेरैले त त्यही बुझिरहेको थियो नि त।
छैन।
त्यो पुरै चाहिँ परिवर्तन भएर आज होइन एउटा चाहिँ परिस्थिति नै अर्को
तपाईँलाई त प्रतिस्थापित गर्न त हर्कै त काफी भइसक्यो त। आखिर उसले रासपाको भोट खान त होइन, एमाले काङ्ग्रेस माओवादीको खाइदिन्थ्यो, अस्ति पनि त्यो उसैबाट खाइदिएको।
हो, पुराना दलबाटै तान्ने हो त्यसमा त।
अनि यिनीहरूका मान्छे अब यिनीहरूको भविष्य छैन भने किराँती सिराती सबै छिर्दै गइरहेछ त। आशा लामा भन्ने किराँती भए त्यो के भन्छ सुदन किराँती गइरहेछ त। आशा लामा त काङ्ग्रेसी हो।
राजदूतै उहाँ त होइन सिफारिस हुनुभएको थियो नि त।
के गर्नु के भयो भने बुझ्नु पऱ्यो नि मान्छे नै हो नि त। अब प्रचण्डको पनि 25वटा दल मिले त हावा खाइहाल्यो होइन, त्यो मान्छे टाउको गएर त केही हुँदैन, मान्छेको पछाडि जनमतै छैन। त्यो पार्टीमा पनि जनमत भएको जे भए पनि हर्कैकै जनमत छ, अरू खासै नामको हिसाबै छैन। तपाईँ नाम पनि थाहा छैन म को को सांसद छ भन्ने
होइन, समानुपातिकमा आएकाहरू त अब कसरी थाहा हुन्छ र भोलिको दिनमा।
होइन। समानुपातिकमा हेर्नुहोस् न, तपाईँले राप्रपाको खुसबु ओली समानुपातिकमा आएन।
हजुर,
राप्रपा वास्तवमा त्यो चुनाव क्याम्पेनमा सबभन्दा तगडा नै उसैले गरेको के, त्यो जति आएको थियो उसैले हो, खुसबुले।
खुसबु खुसबु
राम्ररी बोल्न सक्ने, पढेको, बोल्न आउने, अब खटेको महिला भएर कसो ऊ पनि समानुपातिकमा नआउला नआउला भइसकेको थियो।
यङ पनि
हामी पनि बाहिरबाट लगिकन उहाँहरू जस्तो चाहिन्छ भनेपछि अलिकति कतैबाट आयो। यो उपसभामुख खुसबुलाई दिएको भए सम्भवतः के हुन्थ्यो भने राप्रपालाई दिनुपर्छ भन्ने थियो नि त। राप्रपा पनि परिवर्तनको संविधान चेन्जको पक्षमा छ नि। तपाईँ यो त छैन नि, हर्क त केही परिवर्तनको पक्षमा छैन नि। तपाईँ देख्नुभएको छ कुनै एजेन्डा? ढुङ्गा बोक पाइप बोक भने बाहेक के छ त्यहाँ? केही छ?
होइन, उहाँले त श्रम गरेरै देश बनाऊ भन्ने हो। अब श्रम
त्यो हुन्छ या संविधान कानुन नियम कस्तो प्रशासन कसरी गर्ने नचलाई देश चल्छ।
चल्दैन।
श्रम त गरिरहेछ नि त नेपालमा, सबै जस्तो श्रमिकै छन् के, देश बनिसक्नु पर्ने। यहाँ श्रम नगरेको बसेर खान्छ, श्रम नगरेको कारणले खान नपाएको हो र। चाहे नेपालमा श्रम गरेको छ चाहे खाडीमा श्रम गरेर गरेको छ त।
काहीँ न काहीँ त्यो त गर्नै पर्यो, नत्र त कसरी?
पर्छ। त्यो नगरिकन कसरी पेट पालिन्छ? कि ठगेर खाएको हुनु पर्यो कि तस्करी गरेर खानु पर्यो? त्यहाँ पनि श्रम नै छ, रिस्की श्रम हो त्यो। डकैती पनि श्रम नै हो, ढुङ्गै फोर्ने श्रम हो त। ढुङ्गा के को लागि फेर्नुपर्छ? आजकलको जमाना मेसिनै मेसिनले सब गरिदिन्छ, रोबोटले गरिदिन्छ, एआईले गरिदिन्छ। आजकलको जमानामा घरै त बनाइन्छ रोबोटले, बटन मात्र दबाउनु, सफ्टवेयर मात्र बनाएर भयो। श्रम गर्ने, सफ्टवेयरमा श्रम गर्ने, बुद्धिको श्रम गर्नुहोस् के। ताकि तपाईँले गरेको बुद्धिको श्रम हजारजनाले भौतिक श्रम गर्ने रोजगारी पाउँछ, कमाउँछ। हो, यो सब कुरा केही मान्यतै छैन। तपाईँको मान्छे पछि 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 लागे भन्दैमा जान्छ, तर बुझिहाल्छ नि भोलि। आखिर सत्तामा जाने, पद खाने केही सीमितले खान्छ, अरू सबै त त्यो ढाक्रे नै हो के।
तपाईँले भन्नुभयो नि राजसभाका 182मा 180को त कामै छैन थपडीदेखि बाहेक भनिराख्नु भएको छ। एकजना सभामुख भएर जानुभयो, अरू अलग कुरो।
उहाँलाई पनि कति गाह्रो छ, उहाँलाई पनि किन बेफाको मलाई मन्त्री दिए हुन्थ्यो, यहाँ सभामुख चलाउँ भन्नु मनमा लाग्दो। कतिजना बोल्ने बोल्ने खालि टार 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 गर्नेहरूलाई टेप लगाइदिएपछि उहाँलाई बेकारमा सांसद भयो भन्ने पनि छ अहिले। मन्त्री पनि खान्न पनि, बोल्न पनि नदिने, उहाँ त जेलमा गए जस्तो भइसक्यो।